हाम्रो पृथ्वीलाई प्राणीहरूको साझा घरको रूपमा लिने गरिन्छ। त्यसैले पृथ्वीमा विभिन्न प्रकारका प्राणीहरू रहेका छन्। कतिपय प्राणीहरूको सङ्ख्या धेरै रहेको छ त कतिपय प्राणीहरूको सङ्ख्या एकदमै थोरै रहेको छ, या भनौँ कतिपय प्राणीहरू त लोप हुने अवस्थामै पुगिसकेका छन्। कतिपय प्राणी भने लोप नै भइसके। यसरी विभिन्न प्रकारका जनावरहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। यसरी जनावरहरूको सङ्ख्या दिन प्रतिदिन घट्नुमा तिनीहरूका शरीरमा भएको अङ्गहरूको गैरकानुनी रूपमा गरिने बेचबिखन एउटा प्रमुख कारण रहेको छ। हाम्रो देश नेपालमा पनि विभिन्न प्रकारका जनावरहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका लोप हुन लागेका विभिन्न जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ संसारमा अन्यत्र कतै नपाइने नेपालमा मात्र पाइने चराको नाम के हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। एक सिँगे गैंडा। एक सिँगे गैंडा लोप हुन लागेको जनावर मध्येको एक जनावर हो। एक सिँगे गैंडाको जनसङ्ख्या पुरै विश्वमा 2000 भन्दा पनि कम रहेको छ भने नेपालको चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 600 भन्दा बढीको सङ्ख्यामा रहेको छ। विशेष गरेर एक सिँगे गैंडाको खाग महँगो हुने भएकोले कडा सुरक्षाका बावजुद पनि यसको चोरी सिकारी हुने गरेको छ। यो नेपालको मात्रै नभएर संसारकै अति नै लोपोन्मुख जनावर मध्येको एक हो। बेङ्गल टाइगर। बेङ्गल टाइगर पनि लोप हुने अवस्थामा पुगेको जनावर हो। यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। यसरी यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घट्नुमा वन जङ्गलको तीव्र विनाश र यिनीहरूको शिकार नै प्रमुख समस्याका रूपमा रहेका छन्। नेपालमा एकदमै कम सङ्ख्यामा रहेको बेङ्गल टाइगर चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा पाइन्छ। एसियन हात्ती। एसियन हात्ती पनि लोप हुने अवस्थामा पुगेको एक विशालकाय जनावर हो। एसियन हात्तीहरूको सङ्ख्या नेपालमा 100 देखि 500 को हाराहारीमा रहेको अनुमान गरिएको छ। तराईका विभिन्न जङ्गलहरूमा एसियन हात्तीहरूको बसोबास रहेको छ। यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। यिनीहरूको सङ्ख्या घट्नुको प्रमुख कारण भनेको चाहिँ चरण क्षेत्रको अभाव नै प्रमुख कारणको रूपमा रहेको छ। घडियाल। घडियाल पनि लोप हुने अवस्थामा पुगिसकेको जनावर हो। घडियालहरूको सङ्ख्या एकदमै कम भइसकेको छ। यसरी यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घट्नुमा पानीमा हुने प्रदूषण प्रमुख समस्याका रूपमा रहेको छ। मानिसहरूले अनावश्यक रूपमा फोहोर मैलाहरू नदी नालामा मिसाउँदाखेरि नदी प्रदूषण भएको कारणले गर्दा यिनीहरूको सङ्ख्या घट्न पुगेको हो। सालक। सालक पनि लोप हुने अवस्थामा पुगेको एक प्रजातिको जनावर हो। यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। सालकको शरीरको बाहिरी भागमा हुने एक प्रकारको खबटाको गैरकानुनी रूपमा गरिने व्यापारको कारणले गर्दाखेरि यिनीहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। Red panda. Red panda अथवा रातो पान्डा पनि भनेर चिनिने यो जनावर पनि नेपालबाट लोप हुने अवस्थामा पुगेको जनावर हो। हेर्दा अत्यन्तै सुन्दर र क्युट देखिने यो जनावरको शरीरमा बाक्लो भुत्ला हुन्छ। त्यही भुत्लाको लागि यो जनावरको शिकार गर्ने गरेको पाइन्छ। त्यस्तै गरेर वन जङ्गलमा मानवीय क्रियाकलापहरू बढ्दै जानु र यिनीहरूको चोरी सिकारी हुनुले यो जनावरको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। हिउँ चितुवा। हिउँ चितुवा नेपालको हिमाली तथा उच्च पहाडी भेगमा पाइन्छ। हिउँ चितुवाको सङ्ख्या पनि दिन प्रतिदिन घट्दै गइरहेको छ। यसरी यस प्रजातिको सङ्ख्या दिन प्रतिदिन घट्नुमा यसको शिकार नै प्रमुख समस्याका रूपमा रहेको छ। त्यस्तै गरेर वन जङ्गलको विनाशका कारणले वासस्थान र खानेकुराको अभावका कारण पनि यसको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको हो। कस्तुरी मृग। कस्तुरी मृग पनि लोप हुने अवस्थामा पुगेको जनावर हो। यस जनावरको शरीरबाट एक विशेष प्रकारको गन्ध आउने गर्दछ। त्यसको प्रयोग विभिन्न प्रकारका पर्फ्युमहरू बनाउनको लागि प्रयोग गरिन्छ। त्यसैले यो जनावर शिकारीहरूको नजरमा पर्दछ। त्यसैले यो प्राणी लोप हुने अवस्थामा पुगिसकेको छ। खैरो स्याल। खैरो स्याल पनि लोप हुन लागेको एक प्रकारको जङ्गली जनावर हो। खैरो स्याल नेपालको पहाडी तथा हिमाली भेगमा पाइन्छ। यसको छालाको अवैधानिक व्यापार तथा यिनीहरूको चोरी सिकारीको कारणले गर्दा यो जनावर दिन प्रतिदिन घटिरहेको छ। त्यसैले यो जनावर लोप हुने अवस्थामा नै पुगिसकेको छ। रातो भालु। रातो भालु पनि लोप हुन लागेको जनावर हो। यस जनावरको सङ्ख्या एकदमै कम रहेको छ। गैरकानुनी रूपमा गरिने चोरी सिकारी यसको लोप हुनुको प्रमुख कारणका रूपमा रहेको छ।
त्यस्तै गरेर वन जङ्गलको विनाश र वन जङ्गलमा मानवीय गतिविधिहरू बढ्दै जानाले पनि यो जनावरको सङ्ख्यामा कमी आएको हो। साथीहो, आजको भिडियोमा हामीले लोप हुन लागेका जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।